रोम रोम भाइयों, सिस्टम पार देंगे।
Welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि आज चाहिँ म होइन पठाउ रजिस्ट्रेसन गर्न जाँदैछु है। अब मेरो चाहिँ पठाउ रजिस्ट्रेसन मैले मोबाइलबाट गरेको तर भएन क्या। मलाई चाहिँ अफिसमै आउनुहोस् तपाईँ है भनेर उहाँले कल गर्नुभयो उताबाट होइन। अनि म चाहिँ अहिले रजिस्ट्रेसनको लागि जाँदैछु है। मौसम पनि पानी पर्ला पर्ला जस्तै छ है। प्रभु पानी चाहिँ नपर्दियोस् न है प्लिज, ल है पानी चाहिँ नपर्दियोस्, बरु म फर्केपछि चाहिँ होइन पर्दियोस्, यस्तो पर्दियोस् कि आज मैले इन्ड्राइभै गर्न नपरोस् क्या।
क्या बोला तूने?
अनि मेन कुरा चाहिँ के हो भने साथीहरू होइन, हाम्रो पठाउ नेपालमा चाहिँ होइन तपाईँको फ्री रेजिस्ट्रेसन चलिरहेको छ होइन। अब कोही पठाउ गर्न मन छ भने चाहिँ, इच्छुक हुनुहुन्छ भने चाहिँ होइन तपाईँ गएर फ्री रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। यो दसैँ अफर लागिरहेको रहेछ भव्य होइन, दामी अफर लागिरहेको छ होइन। नभए चाहिँ तपाईँको 2500 तिर्नुपर्ने हुन्छ है।
हम मालूम है तेरे बाप को मत सिखा।
तपाईँले होइन रजिस्ट्रेसन गर्न चाहिँ के के चाहिन्छ भनेपछि चाहिँ होइन तपाईँको चाहिँ बिल बुक रिन्यू गरेको हुनु पर्यो, इन्सुरेन्स रिन्यू गरेको हुनु पर्यो होइन, एक्सपायरी डेट चाहिँ चल्दैन रहेछ होइन। अनि तपाईँको लाइसेन्स, अनि तपाईँको बिल बुक भनिहाल्यो, लाइसेन्स तपाईँको, अनि पछि नागरिकता है, यिनीहरू चाहिँ तपाईँलाई कम्पलसरी चाहिन्छ नै होइन त्यहाँ रजिस्ट्रेसन गर्न। अनि तपाईँको पासपोर्ट साइज फोटो पनि है। अब तपाईँहरू अब फ्री रेजिस्ट्रेसन गर्न चाहनुहुन्छ भने चाहिँ होइन अब तपाईँहरू पनि जान सक्नुहुन्छ पठाउ नेपाल अफिसमा गएर, वहाँ गएर चाहिँ तपाईँहरूले होइन आफ्नो रजिस्ट्रेसन फ्री गर्न सक्नुहुन्छ। अहिले चाहिँ तपाईँको दसैँ अफर चलिरहेको छ है। त्यही हो, यति नै भन्दै अब म चाहिँ भिडियो अगाडि बढाउन चाहन्छु। त्यही हो, हेरौँ अब त्यहाँ गएर भिडियोहरू खिच्न मिल्यो भने चाहिँ तपाईँहरूलाई म देखाउने नै छु। होसियार गरेर चलाउनु पर्ने हुन्छ है साथीहरू है। अब तपाईँको कहिलेकाहीँ चाहिँ ट्राफिकहरू खै प्रेसरमा हुन्छ कि के हो है थाहा छैन होइन। अब कहिलेकाहीँ तपाईँको 40भन्दा अब धेरै, कहिलेकाहीँ अब 51 52 त गइरहन्छ, त्यो त अब हुन्छ नि। हामी 150 सिसी 200 सिसी बाइक चढिरहेको हुन्छ होइन, तर ट्राफिकहरूले चाहिँ नबुझिदिने क्या, अलिकति त्यति चाहिँ बुझिदिनु पऱ्यो है ट्राफिक सरहरू होइन, बुझिदिनु पऱ्यो होइन। कहिलेकाहीँ अब हुन्छ मान्छेबाट, अब कहिलेकाहीँ एक दुई स्पिड बेसी भयो भने चाहिँ तपाईँहरूले छोडिदिनु पऱ्यो कि फोकटमा त्यो चिट काटिदिने होइन, त्यो त्यस्तो दुःख चाहिँ नगरिदिउँ न है ट्राफिक सरहरू है। त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु है। अनि यो बाटोमा चाहिँ एकदम होसियार भएर चलाउनु पर्छ है साथीहरू। अब 50भन्दा माथि गयो भने त अब 60 70 गऱ्यो भने त तपाईँलाई उतै ग्वारकोटमै समातिदिन्छ है। अनि तपाईँको 500 1000 1500, अब फर्स्ट लट 500, सेकेन्ड लट 1000, थर्ड लट 1500 गाइस है। चुना चाहिँ दह्रो लाग्छ नि फेरि है।
साला ये दुख काहे खत्म नहीं होता बे?
अनि क्लास त्यस्तै बस्नुपर्ने होइन। अनि त्यही हो, गाह्रो छ। अनि यहाँ चाहिँ अलिकति जाम भइदिन्छ है, यो ग्वारको चोक चाहिँ लास्ट अलिक जाम भइदिन्छ क्या। ढिलो पनि भइसकेको छु है, 3 बजे बोलाउनु भएको थियो होइन। अब कति बजे भने चाहिँ 2:51 भइसक्यो है। म चाहिँ रकेट हानिरहेको छु, अब सक्दो छिटो जान ट्राई गरिरहेको छु है। होप जे होस् म फोकट फर्किन चाहिँ नपरोस् है, त्यति चाहिँ है म चाहिँ कामना गर्छु यार। नभए फोकट जानु पऱ्यो भने चाहिँ लास्ट बोर हुन्छ क्या, त्यो आफ्नो कामै नभएन। अलिकति मेरो काम भएको कारणले चाहिँ अलिकति म बिजी भइदिएँ क्या आज, त्यही भएर अलिकति टाइममा जान पाएन है। साथी यार अपोइन्टमेन्ट पनि लिनुपर्छ है हामीले फेरि है। एक दिन अगाडि चाहिँ तपाईँको त्यो हाम्रो छिटो पैसा भन्ने एप डाउनलोड गरेर होइन, अनि तपाईँले चाहिँ पठाउ ड्राइभ भन्ने एप डाउनलोड गरेर होइन, त्यसमा अब तपाईँले केवाइसी भेरिफाई चाहिँ त्यतै गएर गर्दा पनि भयो, त्यही छ रहेछ होइन अफिस चाहिँ। अनि त्यही हो, तपाईँलाई अलिकति सजिलो पनि हुन्छ होइन, त्यहाँ गएर अब एप डाउनलोड गरेर यता गर उता गर झ्याउ हुन्छ होइन। अब त्यही हो, अनि त्यही यति गऱ्यो भने चाहिँ तपाईँ त्यहाँ गएर खै के के हुन्छ अब मलाई चाहिँ थाहा छैन, अब त्यो त्यहीँ गएपछि थाहा हुन्छ है।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल जाके इलाज करो।
अनि पानी चाहिँ नपर्दियोस् है। यहाँ यो बाटो म चाहिँ खोलाको बाटो आइदिएको है, अलिकति छिटो हुन्छ कि भनेर खोलाको बाटो आइदिएको हो। म चाहिँ अब पुग्न पुग्न लागिसक्यो, 9 मिनट मात्र छ लगभग। जे होस् पुग्छ है होला, म चाहिँ टाइममै पुग्छ होला हो। फोकटै फर्किन चाहिँ नपरोस्, म त्यही भन्न चाहन्छु यार। ढिलो भइसक्यो नि त, किनभने अब उनीहरूको नि अफिसियल हो नि त, उनीहरू फेरि पठाउ नेपाल एकदम अफिसियल छ है, अफिसियल टाइपले नै उहाँहरूले गर्नुहुन्छ होइन, पुरै डकुमेन्टहरू चाहिन्छ। अनि त्यही त हो नि अफिसियल। अब 1-2 मिनट त यसो हेरिदिन्छ कि जस्तो लाग्छ होइन, हेरिदिन्छ होला नि।
टेंशन नहीं लेने का, अपुन है ना।
बानेश्वर चोक चाहिँ आइपुगेँ होइन, रकेट हानेर है। मेरो अब 3 बजेको टाइम थियो है। अब हेरौँ यार, म चाहिँ बानेश्वर आइपुगिसकेको छु है। काम चाहिँ बनोस्, बाटो थाहा भयो भने सजिलो हुन्छ नि त। मलाई पनि थाहा नै नभएर त म्याप हेरेर आइदिएको हो म पनि है।
अनि अलिकति बाटो पनि थाहा थिएन, अनि त्यही म्याप हेरेर आइदिएको। पानी पनि पर्ला जस्तो भइरहेछ है, गइदिउँ होइन। मैले अलिकति आज चाहिँ एकदम रफ चलाइदिइरहेको छु क्या, वाइल खतरा रफ चलाइदिइरहेको छु क्या। जस मेरो कन्ट्रोलिङमा छ बाइक चाहिँ, मेरो कन्ट्रोलिङमै छ
जनता माफ नहीं करेगी।
होइन, तर अलिकति मान्छेहरूले हेर्दा चाहिँ रफ रफ देख्छ क्या। त्यो चाहिँ के हो, मान्छे त टन्नै छ त के हो गाइज, मान्छे त टन्नै छ, कहाँ हो फेरि यो? ल यही हो पठाउ नेपाल है। अब पार्किङ चाहिँ कहाँ गर्ने हो थाहा छैन होइन, पार्किङ गर्नुपर्ने हुन्छ। के भयो के भयो सर? सर यो पठाउको लागि होइन? ए ल हस्। आम्मा कति हो यार, बब्बाल धेरै छ त यार। फेरि के हो, रेनकोट त चोरेर लगिदिँदैन नि है। त्यस्तो त मान्छेहरू, त्यस्तो घटिया मान्छेहरू त आउँदैन होला मेरो विचारमा।
3,000 years later.
ल दाइ, नाइस टु मिट you है। ल पछि भेटौँला है त। ल मेरो प्रवेश लामा हो। अनि हजुर ल प्रवेश मोटो ब्लग छ भनौँ न युट्युबमा चाहिँ।
के प्रोफाइलहरू के भन्छ, ब्यानरहरू के राखेको छ?
ब्यानर चाहिँ प्रवेश मोटो ब्लगै छ दाइ।
होइन, ब्यानरहरू।
फोटो चाहिँ एउटा नेपालको छ। हजुर हजुर। ल दाइ ल है त। ल साथी हो, म चाहिँ होइन टक्क लाएर पठाउको अफिसबाट निस्किसकेको छु। मैले चाहिँ भिडियो खिच्न पाइनँ। आउनु सर।
सरले क्यामेरा चाहिँ अफ गरिदिनु भएको भए हुन्थ्यो।
ए हुन्छ हुन्छ, मैले क्यामेरा अफ चाहिँ गरेको थिएँ अघिसम्म चाहिँ, त्यो पार्किङबाट निकाल्दा मात्र हो।
ठिकै छ है, अलिकति अथोरिटी बिना चाहिँ।
ल हुन्छ सर, हस्। हजुर हो नि हो नि हो नि। ल हस् सर, बाई। ल सुनिहाल्नुभयो होला होइन, मैले रजिस्ट्रेसन गरिसकेको छु। अबको बेलुका चाहिँ हामीले एउटा युट्युब भिडियो हेर्नुपर्ने हुन्छ अरे, अनि त्यसपछि चाहिँ अनि क्लास हुन्छ अरे। अनि क्लास भएर पछि तपाईँको 24 आवरभित्र चाहिँ भेरिफाइड हुन्छ अरे, नभए चाहिँ फेरि एक हप्तापछि चाहिँ तपाईँको फेरि आएर तपाईँले अब 2500 तिरेर होइन ट्रेनिङ क्लास बसेर हो, ट्रेनिङ क्लास बसेपछि अनि मात्र तपाईँको भेरिफाइड हुन्छ अरे है त गाइज होइन। यस्तै छ है, गाह्रो छ है नेपालमा तपाईँको काम गर्न चाहिँ लास्ट गाह्रो छ क्या होइन। हो एउटा तरिकाले चाहिँ तपाईँको होइन एकदम ठिक हो होइन, एउटा तरिकाले चाहिँ एकदम ठिक हो यो अफिसियल्ली टाइपले चाहिँ होइन। तर मा कसम मान्छेको भिड त होइन, ब्याङ्कमा त्यति धेरै मान्छे छैन होला, यहाँ त्यति धेरै लाइन थियो क्या। मै बसेँ होला 2 घन्टा बसेँ म होइन, 2 घन्टा बसेपछि मात्र आयो मेरो पालो है। त्यही हो, गाह्रो छ। भित्र चाहिँ अलिकति खिच्न पाउँदैन रहेछ होइन। मलाई चाहिँ उहाँहरूले चाहिँ सिधै अब होइन क्यामेरा चाहिँ अफ गरिदिनुहोस् है भनेर भन्नुभयो है, अनि मैले गरिदिएँ है। साथीहरू, मैले भित्रको माहौल चाहिँ तपाईँहरूलाई देखाउन पाइनँ, त्यसको लागि सरी है। अब हामीले चाहिँ होइन त्यहाँ अब फर्म एउटा भर्नुपर्ने हुन्छ, अनि तपाईँको खल्ती छिटो खल्ती छिटो पैसा भन्ने एप तपाईँले डाउनलोड गरेर त्यहाँ रजिस्टर भेरिफाई गरेर त्यसपछि तपाईँले एउटा फर्म पाउनुहुन्छ। अनि त्यो फर्म फिलअप गरेपछि चाहिँ तपाईँले एउटा टोकन दिन्छ र टोकन दिइसकेपछि चाहिँ तपाईँ 1-2 घन्टा चाहिँ कुर्नै पर्छ है गाइज है, 1-2 घन्टा चाहिँ कुर्नै पर्छ। वाइल्ड मान्छे थियो क्या, वाइल्ड मान्छे थियो है। अनि म पनि 2 घन्टा जति म पनि बसेँ र मेरो पालो आयो। अनि त्यही हो, अब भित्र गएँ। अनि भित्र गएर त्यस्तो खासै त केही सोध्नु पनि भएन होइन। त्यही हो, तपाईँको हाम्रो आफ्नो डकुमेन्टहरू माग्यो, इन्सुरेन्स, तपाईँको इन्सुरेन्स, त्यसपछि बिल बुक, अनि इन्सुरेन्स र बिल बुक चाहिँ तपाईँको रिन्यू हुनुपर्छ है फेरि है। तपाईँको डेट एक्सपायर छ भने चाहिँ उहाँहरूले चाहिँ रिजेक्ट गरिदिँदो रहेछ होइन, सिधै होइन, रिजेक्ट गरिदिँदो रहेछ, यो गरेर आउनु भनेर भन्दो रहेछ है। त्यही हो, तपाईँले चाहिँ इन्सुरेन्स र बिल बुक चाहिँ तपाईँको रिन्यू नै हुनुपर्छ है। अनि तपाईँको नागरिकता अनि एउटा पासपोर्ट साइज फोटो त्यति चाहिँ चाहिन्छ तपाईँको होइन। त्यति चाहिँ चाहिएपछि चाहिँ उहाँहरूले चाहिँ अनि त्यहाँबाट फिलअप गरिदिँदो हुँदो रहेछ कम्प्युटरबाट। अनि त्यसपछि अनि हामीलाई त्यहाँ इनबक्समा आउँदो रहेछ तपाईँको एउटा, अब राति गएर भिडियो हेर्नु रे, युट्युबमा भिडियो हेर्ने रे, अब खै कस्तो भिडियो हुन्छ अब त्यो राति नै थाहा हुन्छ होइन।
हरामी हो बेटा।
अनि त्यसपछि अनि भोलि बिहान 9 बजे क्लास हुन्छ अरे, 9 to 11। अनि त्यसपछि तपाईँको क्लासमा पास भइसकेपछि मात्र तपाईँको भेरिफाइड हुन्छ है। अनि त्यसपछि मात्र तपाईँ अनलाइन बस्न मिल्छ है पठाउमा होइन। घरतिर लाग्दिउँ है, किनभने चाहिँ अब मसँग चाहिँ मेरो मेन भनेको चाहिँ मेरो बाइकको डकुमेन्टहरू छ होइन, मेरो अस्ति भर्खर इन्सुरेन्सहरू तिरेको यताउतिको होइन, लिगल पेपर क्या, अब त्यो फोटोकपी पनि होइन क्या, लिगल पेपरै छ क्या मसँग चाहिँ। त्यही भएको कारणले यो घरै पुऱ्याउनु पर्छ होइन, किनभने अब पानीको भर छैन, त्यही माथि अब बोकेर कहाँ हिँड्नु, हराइदियो भन्ने टेन्सन। त्यही भएर चाहिँ म यो बरु घरै पुऱ्याइदिन्छु बरु होइन, केही छैन, नै काम गर्दो रहेछ है। मलाई चाहिँ राम्रै लाग्यो है, मलाई चाहिँ राम्रै लाग्यो। अब ठिकै हो, किनभने अब जो पायो त्यसलाई राइडर बनाएर पनि काम छैन नि त होइन। अब लिगल डकुमेन्टहरू भयो भने चाहिँ अब त्यो एकाउन्टहरू भेरिफाई गर्न राम्रो हो है, धेरै राम्रो काम हो त्यो चाहिँ है। म त ठिकै राम्रो हो त्यो चाहिँ है, एकदम राम्रो नै भन्छु है। त्यही हो साथीहरू, अब मेरो भेरिफाइड भएपछि त तपाईँहरूलाई म पठाउको पनि अब होइन यताउति इन्कम कति हुँदो रहेछ होइन, अनेस्ट एन्सर दिन्छु क्या। इन्कम चाहिँ क्या, त्यो इन्कम चाहिँ म अनेस्ट एन्सर दिन्छु होइन, कति हुन्छ, म कति घन्टा काम गरेँ भनेर त्यो भिडियोहरू पनि अवश्य बनाउने नै छु तपाईँहरूको लागि होइन। पुग्न लागिसकेको छु होइन। अब भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिदिनु होला। यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। बाई।